योगी नरहरिनाथ प्रसिद्ध विद्वान हुनुहुन्छ। उहाँले धर्मग्रन्थ, संस्कृत साहित्य, आर्य संस्कृति, दर्शनशास्त्र र व्याकरणले गहिरो अध्ययन गर्नुभएको छ। उहाँले नेपालका मठ मन्दिर, ताम्रपत्र, शिलापत्र आदिको खोजबिन गरी अनुसन्धानका थुप्रै पुस्तक लेख्नुभएको छ। जीवनभरि विद्यार्थी, पदयात्री, स्वयंसेवी र ब्रह्मचारी रहनुभएका नरहरिनाथ जीवनभर समाजसेवा र धर्मकर्ममा क्रियाशील रहनुभयो। कालीकोटका बलवीर सिंह थापाको कथा। कर्णाली अञ्चलको कालीकोट कालु गाउँमा भारद्वाज गोत्रीय रिक्सेन थापा कुलमा म जन्मेको हुँ। सानोमा मेरो नाम बलवीर सिंह थापा थियो। त्यो बेला जनताका छोराछोरीले पढ्नुहुन्न भन्ने धारणा थियो। सहर बजारका मानिसले त पढ्न पाउँदैनथे भने म त दुर्गम गाउँको मान्छे। फेरि हाम्रो परिवार पनि ठुलो थियो। बुबा ललित सिंह र आमा गौरी देवीका 12 सन्तानमध्येको म माइलो छोरा हुँ। म भाग्यमानी नै रहेछु। व्रतबन्धपछि बुबा आमाबाट मैले वर्णमाला चिन्ने र प्राथमिक शिक्षा हासिल गर्न अवसर पाएछु। 9 वर्षको भएपछि म जुम्लाको चौगान खलङ्गा स्थित सिद्ध चन्दननाथ पाठशालामा पढ्न थालेँ। म पढ्नमा तीक्ष्ण थिएँ। एकपटक सुनेको कुरा कहिल्यै बिर्सन्नथेँ। गुरुहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो। हाम्रो पाठशाला नजिकै चन्दननाथको मन्दिर थियो। मन्दिरमा क्षिप्रनाथ नाम गरेका एकजना योगी बस्नुहुन्थ्यो। उहाँ गोरखनाथ सम्प्रदायका दीक्षित हुनुहुँदो रहेछ र गोरखनाथ सम्बन्धी तीर्थहरूको भ्रमण गर्दै हिँड्नुहुँदो रहेछ। यसै क्रममा उहाँ चन्दननाथ आइपुग्नु भएको रहेछ। हाम्रो पाठशालाका प्रत्येक विद्यार्थीको आनी बानी र पढाइबारे पनि उहाँलाई थाहा हुँदो रहेछ। मदेखि उहाँ प्रभावित हुनुभएको रहेछ अनि मनमा नै निश्चय गर्नुभएछ, यो केटो भविष्यमा गुरु गोरखनाथको प्रतिमूर्ति हुन सक्छ, म यसलाई लगेर दीक्षित बनाउँछु। त्यति बेला म 13 वर्षको थिएँ। गुरु क्षिप्रनाथले मनमा नै सोचेको कुरा एक दिन प्रकट गर्नुभयो। उहाँले मेरो बुवा आमा सामु गएर भन्नुभयो, तपाईँको छोरा प्रतिभाशाली छ, म यसलाई सँगै लान्छु र राम्ररी पढाएर दीक्षित बनाउँछु। मेरा बुवा आमाले दुःखका साथ योगी क्षिप्रनाथका कुरा स्वीकार गर्नुभयो र मलाई पठाउनुभयो। त्यसपछि योगी क्षिप्रनाथका साथमा पशुपति मृगस्थली आइपुगे। त्यही नै मलाई योगीले लघु कौमुदी, अमरकोश, चन्दी, गीता लगायतका पुस्तकहरू पढाउनुभयो। पछि उच्च शिक्षाका लागि योगाश्रम संस्कृत विद्यालय हरिद्वार पुगे। त्यहाँबाट प्राचार्य महामहोपाध्याय द्रव्येश झाबाट व्याकरण तथा दर्शनको राम्रो शिक्षा पाएँ। पण्डित ज्ञानीराम शास्त्रीबाट व्याकरण र काव्यको ज्ञान पाएँ। वाराणसी पुगेपछि साधुहरूको समाजमा बसउठ भयो। साधु समाजमै रमाउन थाले। मम्मटको काव्य प्रकाश र बाणभट्टको कादम्बरीबाट म निकै प्रभावित भएँ। त्यति बेलासम्म शास्त्रार्थ, कविता, निबन्ध, वक्तृत्व कला र लेखन प्रतियोगितामा उत्कृष्ट भएर मैले थुप्रै पुरस्कार प्राप्त गरिसकेको थिएँ। सरस्वती संस्कृत महाविद्यालय लुधियानाबाट शास्त्री गरेँ। मलाई हरिद्वार विद्यालयको निकै सम्झना हुन्छ। त्यहाँका संस्थापक महन्त पूर्णनाथ अत्यन्त प्रभावशाली व्यक्ति थिए। त्यहाँ प्रत्येक रात 15-20 मन शुद्ध दुध कराईमा खारिन्थ्यो र विद्वान प्राध्यापक तथा विद्यार्थीहरूलाई खुवाइन्थ्यो। दीक्षित भएपछि बलवीर सिंह थापाबाट म योगी नरहरिनाथ बने। नेपाल फर्केपछि मैले पदयात्रीका रूपमा 14 अञ्चल 75 जिल्ला पुरै घुमेँ। ठाउँ ठाउँमा पाइएका शिलापत्र, ताम्रपत्र, भोजपत्र, कथपत्र, कमत पृष्ठपत्र, महिनपत लगायतका ऐतिहासिक पुरातात्विक महत्त्वका अनगिन्ती सामग्री मैले सङ्कलन गरेँ। विद्यार्थीले बोकी ल्याएका 18 भारी यस्ता सामग्रीसहित मेरो पुस्तकालय नै 2017 सालमा खोसियो। कति सामग्री देश विदेश पुगे, कति सामग्री सिंहदरबारको अग्निकाण्डमा परे। Japan, Australia, Germany, Sri Lanka, Bangladesh, Tibet, Bharat, Pakistan लगायतका देशमा मैले सङ्कलन गरेका सामग्री पुगेका रहेछन्। 1500-1600 जति चित्र पुरातत्व विभागमा होलान्। घुम्दै जाँदा जहाँ भारी पुग्यो त्यहीँका इतिहास प्रेमी सहयोगी कहाँ राखिन्थ्यो। देशका ठाउँ ठाउँमा यस्ता भारी अझै रहेका छन्, सङ्कलन गर्न सकिएको छैन। देशका 75 जिल्ला लगायत विदेशका कतिपय ठाउँमा शान्तिका लागि कोटी होमको आयोजना गरे। यस्तै धार्मिक अनुष्ठान मार्फत महेन्द्र संस्कृत विश्वविद्यालय लगायत थुप्रै विद्यालय र सङ्घ संस्था स्थापनामा मेरो सहयोग जारी छ। ममा जागिर खाउँला, परिवार धानुला भन्ने भावना कहिले आएन। मलाई खट्किएको कुरा मैले त्यसरी दुःखका साथ सङ्कलन गरेका ऐतिहासिक पुरातात्विक सामग्री इतिहास नचाहनेहरूले आगोमा जलाए, खोलामा बगाए, खाल्डामा पुरेर हिनामिना गरे। तिनको खोज सङ्कलन गर्न सके हुन्थ्यो। हामीले आफ्नो जीवन अरूको भलाइका लागि लगाउनुपर्छ, देशका लागि समर्पण गर्न सक्नुपर्छ। क्षिप्रनाथजीले भने झैँ सन्तोष गरेर बस्नु हराम हो। मेहनत गर्न छाड्नु हुँदैन। अल्छी गर्ने र भोलि भन्ने बानी कहिल्यै गर्नु हुँदैन।